नसुन्नुहोस् कि म बोलेको।
म एक्लै सुनिरहेको।
भनौँ कि नभनौँ, डर पनि लाग्छ, कराउँछ होला हौ तपाईँले।
मलाई त रिस उठ्यो भने त फेरि। तँलाई अलिकति सारम छैन? भगवान्, म त छक्कै परेँ।
के को प्र्याङ्क हौ, यस्तो कुरा चाहिँ प्र्याङ्क गरी हिँड्छु क्या म।
होइन, एक तरफ त खुसी पनि छु म त लाइफमा फेरि
लुगाहरू त्यो क्युट क्युट लुगाहरू किनिदिँदै गर्नु ल नानीको लागि।
पनि कराउँछ, यत्रो पढाइ लेखाइ भएको मान्छे नि बुझ्दैन।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. So guys, हिजोको भ्लग हेरिहाल्नु होला, यो चाहिँ सेकेन्ड हो। अनि मेरो बुढाले अझसम्म कल रिसिभ गर्नुभएको छैन, भोलि कल गर्छु भनिरहनु भएको छ। यतिचोटि मैले 10 चोटि भन्दा ज्यादा कल गरिसकेँ, मेरो बुढा लास्टै धेरै रिसाइरहनु भएको छ। अब चाहिँ योपालि चाहिँ मम्मीलाई प्र्याङ्क गर्नु गइरहेको छु। मम्मीलाई चाहिँ किन भन्दाखेरि सोनियाले चाहिँ सपना देखेको थियो अरे हो। सपना देख्दाखेरि चाहिँ म प्रेग्नेन्ट भयो भनेर चाहिँ डरले चाहिँ कल गरेको थियो रहेछ हो। अनि मैले चाहिँ त्यसरी त अँ म छु भनिदिएको थिएँ नि त। अब गाइज मम्मीलाई चाहिँ प्र्याङ्क गर्नु गइरहेको छ, मम्मीको रियाक्ट चाहिँ के हुन्छ सुन्नु है गाइज, र हेर्दै गर्नुहोस् होइन। अब बुढाले त मेरो फोनै रिसिभ गर्नै छोड्नु भयो हो। अब मम्मीको हेर्नु मलाई तर लास्टै डर लाग्छ, मम्मी चाहिँ लास्टै छुच्ची हुनुहुन्छ हो गाइज। Let's try हेरौँ, डर लाग्यो।
हेलो,
हेलो,
अँ भन त।
के हो अनि अघिदेखि नम्बरमा कल पनि गरेको उठाउनुहुन्न त अनि?
म आउँदै थियो बाटोमा, मिटिङ बाबुले सामान दिएको थियो अनि त्यो लिएर त्यो तँलाई भर्खर आइपुगेको।
ए एक्लै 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 साइडमा बस्नु, एउटा इम्पोर्टेन्ट कुराहरू चाहिँ कसैले नसुनोस् कि म बोलेको।
म एक्लै सुनिरहेको छु।
कोही छैन होइन ठाउँमा? भनौँ कि नभनौँ, डर पनि लाग्छ, कराउँछ होला हौ तपाईँले।
के कुरा भनिहाल्यो अहिले, दिमाग सर्ट नगरी बस्छ।
त्यहाँ हेर्नु न
पैसा त कहाँ हाल्छ त्यहाँ? के अरे?
वाट्सएपमा हेर्नु न।
के हो फेरि वाट्सएपमा दिमाग सर्ट गरेर कोच्याक्क हानिदिन्छु फेरि, मलाई त रिस उठ्यो भने त फेरि। तँलाई अलिकति उयो छैन?
हजुर
तँलाई अलिकति सारम छैन?
किन अब
अहिले नै तँलाई
तपाईँलाई भनिदिइराखेको नि। अब तपाईँ पनि त अब चाहिन नाता नातिनी हेर्नु चाहँदैन तपाईँ?
न उयो न हौडे नभएको उयो नगरिबस है। त्यो बिहा पनि नसोच विचार नगरिकन गरिहालिस्। अब जे जस्तो भने अब ज्वाइँ राम्रै छ, ठिकै छ भनेर चाहिँ ठिकै छ भने यो मैले के भनेको थिएँ तँलाई? अझै पनि सोच विचार गर्नुपर्छ। लाइफ भनेको डल्लै छ। भर्खर 23 वर्ष हुँदैछ, 24 लाग्न आँट्यो। 28-29 वर्षमा पाउँदा पनि भइहाल्छ त।
जयलाई भनेको जय त कम्ता खुसी भएन त नि।
ट्याङ्गै दिन्छु नि फेरि, ज्वाइँ खुसी भएर चाहिँ उल्टो पाल्टो नबोलिबस है।
हो जयलाई मैले भनेको कति खुसी भएर पार्टी दिइरहेछ पल्टनमा उता ड्युटीमा।
म त त्यही हो होइन, त्यो खुसी अब यस्तो कुरामा खुसी त खुसीकै कुरा हुन्छ कि, तर अहिले चाहिँ तेरो यो टाइम होइन नि त। तेरो त्यो अब बिहा पनि नसोचिकन गरिस्। अब अहिले त्यो नानीहरू बालबच्चा भनेको टाइम लाग्छ। सोनियाले नि अस्ति भन्दै थियो, सपनामा देखेको थिएँ नानालाई, डाइरेक्ट सोध तैँले, अब म त कसरी सोध्नु, मलाई त अप्ठ्यारो हुन्छ, सोध। तेरो नानाले बिहा गर्दा पनि नसोची बिहा गर्यो, अब नानीहरू नै अहिले नै उयो गर्यो भने तिमी कस्तो हुन्छ लाइफ? अहिले नै त नानी जन्माउने होइन नि त।
तपाईँलाई चाहिँ माम हुनु मन छैन?
के को माम हुन्छ हौ अहिले नै? अब जे हुनु त अब भयो भने त अब भयो भयो नि, अब त के गर्नु, अब त्यो के गर्नु पनि मिल्दैन मिल्न त, तर पनि अब सोच्नु पर्दैन।
मैले जयलाई भनेको जय त कस्तो खुसी भएर पार्टी दिइसक्यो त उता। अघि भन्नु कल गर्नु पऱ्यो, फेरि तपाईँ पार्लरबाट आएको छैन भनेर भर्खर फ्री हुन्छ भनेर कल गरेको नि।
दिमाग सर्ट गरिबस्छ। अब के गर्नु त, अब नहुनु थियो मलाई चाहिँ लाग्छ अहिले नै। बिना ड्युटीबाट आऊ, ऊ त बाटोतिरै होला हौ, एकछिन यहाँ टेन्सन भइरहेको बेलामा उयो के अरे। अब मैले अस्ति भनेको, अस्ति नै बिहा हुँदा पनि अब मैले छोरीहरूलाई त अब मैले कसरी यस्तो नगर उस्तो नगर त मैले भन्न पनि सक्दिनँ, तर पनि अब मैले पहिल्यै सम्झाएको, अहिले सानै उमेर छ, तेरो लाइफ अझै डल्लै छ। मैले हिजो पनि त्यत्रो दिनभरि 1-1.5 घन्टा 2 घन्टा बात गरेर भने, हरेक कुरामा अघि बढ्नुपर्छ। छोरी मान्छे भनेर हुँदा छोरा मान्छे जस्तो भएर निस्किनुपर्छ। राम्रो तँलाई के के गर्नु मन छ सबै फिल्डतिर बाहिर निस्कि। अब जे हुनु ज्वाइँ पनि राम्रै हुनुहुन्छ, त्यही कारणले अब फ्यामिली सबै सास ससुरा पनि राम्रै छ, त्यही कारणले चाहिँ अब राम्रै होस् भन्ने सोचेको नि त। यो मैले अस्तिदेखि सपना पनि देखिरहेको थिएँ। अनि मितिन मम्मी र म कुरा पनि गरेँ, के अरे सपना पनि यस्तै देख्छु म त के गर्नु सोध्नु पनि सक्दिनँ भने। अनि मितिन मम्मीले नि अब मलाई पनि त्यस्तै लाग्यो भनेर भने सोनियाले नि हिजो सपनामा देखेको थिएँ यस्तो यस्तो भन्छ, डाइरेक्ट तैँले नानालाई सोध, म त कसरी सोध्नु भनेर भनेको। तर पनि अब अहिले नै चाहिँ गर्नु हुन्थेन, अब तैँले नै दुःख पाउँछस्, अब के भन्नु र, अब भइहालेको कुरालाई अब त्यो उयो गर्नु मिल्दैन अब, तर पनि अहिले नै चाहिँ नगर्नु पर्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अझै छ नि त तेरो लाइफ, भोलि गएर तँलाई हुन्छ नि त्यो फिल चाहिँ, मैले अझै पनि मेरो लाइफ डल्लै थियो, मैले केही कुछ गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने सोच हुन्थ्यो तँलाई। अहिले तैँले बिहा किन गरेछु भनेर हुन्छ, त्यो फर्केर आउँछ, त्यो दिन फर्केर आउँदैन नि त। अब यो दिन पनि फर्केर आउँछ? आउँदैन नि त।
मैले त्यही त भनेको ज्वाइँलाई चाहिँदैन भनेको। फेरि उसले भन्दै एकचोटि सिया आमालाई सोध न, आमाले जे भन्छ तिमी त्यही गर्नु, किनकि अब नहुनुभन्दा त हुकै राम्रो हो भन्नुहुँदै थियो नि त ज्वाइँले पनि, तपाईँलाई सोध्नु भन्दै थियो नि त एकचोटि।
अब कस्तो नहुको भनेको त हुन्छ नि त पछि पछि त हो। अनि कस्तो नहुको, के भएको छ र? के पनि भएको छैन, राम्रै छ, कसरी नहुको कुरा हुन्छ हौ? अब हो ज्वाइँको लागि त खुसीको कुरा होला, अब मलाई नि अब एउटा टाइममा हो भने त मलाई पनि खुसी नै लाग्थ्यो, तर अब यो बी टाइममा हुँदा त अब तैँले दुःख पाउँछ भनेर नि अब दुःख नपाओस्, आफ्नो आफ्नो छोराछोरी बिहा गरेर गयो नि दुःख नपाओस् भनेर। अरे के भन्छ हौ सुस्मिता त? अब बाजे बन्ने रहेछ, हाँस्छ पो अब यहाँ आफूलाई टेन्सन भएर उम्पा हाँस्छ पो हौ, जम्माको कुरा हो। अब हामी कसरी सम्झाउन सक्छौँ? अङ्कल र हाम्रो त भनाइ त पनि अझै जिन्दगीमा अब अङ्कलले त अब 2-3 वर्षपछि होस् केही छैन भन्यो, तर म त अझै 4-5 वर्षपछि होइन लाइफ अझै डल्लै छ भनेको नि। नाच्छ पो त फेरि, खुसीले कि दुखीले नाचेको? अचम्मै नाच्छ।
प्र्याङ्क गरेको होला नि हौ सुस्मिताले।
प्र्याङ्क गरेको उयो पठाइरहेको छ।
कहाँ प्र्याङ्क गर्छु हौ म चाहिँ?
अब कसरी चाहिँ देखाउनु के भनेर? अब तिमीहरू नि बोजू हुनै पर्यो, छिर्के सिधै माम हुने भयो तिमीहरू पनि होइन। अब ज्वाइँ पनि खुसी भयो अरे, अब के भन्नु अब अहिले नै लु हेर्नु बिहाै त्यही त नि। त्यो राख्नु न भगवान्को होइन। अब बिहा सकिएरै भएको भए त अब जस्तो भए नि अब जे हुनु भइहाल्यो, एक्सेप्ट गर्थेँ त्यो कुरालाई होइन। तर अब ठुलो बिहा पनि मैले गरिदिएको छुइनँ, अनि कुन चाहिँ हिसाबले अब मैले बिहा गरिदिने? अब
मैले ज्वाइँलाई भनेको त ठुलो बिहा पनि भएको छैन भनेको, म चाहिँदैन नानी भनेको होइन, अहिले म हेर्नु सक्दिनँ भनेको कि।
होइन नि, सिन्दुर पोते मात्रै होइन नि त।
त्यही त सिन्दुर पोते मात्रै तिमीहरूको सोच भएको भए त म किन नि यत्रो टेन्सन लिन्थेँ, तेरो बिहा गर्नुपर्छ, मेरो छोरीको बिहा गर्नुपर्छ, अब हाम्रो फ्यामिलीमा फर्स्ट बिहा पनि हो भनेर यत्रो किन उयो गर्थेँ? अब सिन्दुर पोते घरमा गऱ्यो भनेर सबै बिहा सकिएको होइन नि त। कस्तो टाउको दुख्यो एकपट्टिको छ, त्यो त त्यसै दिउँसोदेखि टाउको दुखिरहेछ।
छेमाहरूले सबैले सुनिरहेछ नि,
के अरे
छेमाहरूले म बोलेको सुनिरहनु भएको छ नि।
सुनेको छैन नि। अब यो त मेरो बोली त सबैले सुन्छ नि। छामा ममता छामा खाना बनाउँदैछ, ऊ कान्छी छामा बसिरहेछ बाहिर।
अब बाहिर फोन लाउनु न त, भनिदिइहाल्छ उनीहरूलाई डाइरेक्ट।
अब के भन्नु छामाहरूलाई त अब
अब एक दिन न एक दिन त्यो चाल पाउने हो दिन। लानु त फोन लाउड स्पिकर गर्नु त।
भगवान्, म त छक्कै पर्छु हौ अहिले नै। लु हेर न त्यस्तो घिनै। अब म
गाइस हाम्रो घरमा सिरियस भइसक्यो हेर्नु न।
बेसी हल्ला नगर्नु। छामाहरू पनि सुनिहाल्नु अरे।
प्र्याङ्क हो, ठिकै छ।
हेलो, के को प्र्याङ्क हौ? यस्तो कुरा चाहिँ प्र्याङ्क गरी हिँड्छु क्या म।
बिहामा उसको मर्जीले गर्ने।
हेलो, खै सुन्दैछ छेमाले?
के अरे? नै हो। अब के गर्छस्?
छेमाहरूलाई पनि सुनाउनु न।
अब छामाहरू सुनिरहेछन्, अब ऊ तेरो बहिनीलाई सुनाइदिन्छु। ओइ तर हिजो सपना देखेको त स्लो, अब तँ पनि छाम आँसु बनिने भएछस्। के हावाको कुरा? बिहा भएको छैन, हावाको कुरा भन्दैछ यहाँ सोनिया पनि रिसाउँदैछ। अब के भन्नु, अब म केही भन्नु छैन। अब तँलाई त्यत्रो बिहा गर्ने मेरो सपना थियो, अब यस्तो टाउको दुखिरहेछ आज। छ्या।
अब तपाईँ चाहिँ खुसी छैन बोजू भएर मामु बनिन्छ भनेर?
होइन, एक तरफ त खुसी पनि छु म त लाइफमा फेरि त्यस्तो रियल बोजू नै भएको छैन, कस्तो अप्ठ्यारो पनि फिल भइरहेछ कि। अब त सासूमा हुँदा पनि अप्ठ्यारो भएर थियो हाम्रो, अब बोजू नै हुँदा कतिको अप्ठ्यारो भयो। अब छोरीको अब छोरी नातिनी, ए नातिनी कि नाता नाति, ए के भन्छ, नाता नातिनी।
ट्विन्स हौ ट्विन्स।
तँलाई लाइफ मजाक नसोच है सुस्मिता, मजाक नसोच। अब हो नै भने पनि अब मैले केही भन्न सक्दिनँ, अब भइहालेको चिजलाई अब केही गर्न पनि सकिँदैन, तेरो लाइफ हो, तैँले अब कसरी गरेर खानुपर्छ भने तँलाई हरेक कुरा थाहा भइसक्यो। त्यही हो, अब एक किसिमले खुसी पनि एक किसिमले दुखी पनि छु, किनकि मैले तेरो ठुलो बिहा
सबैलाई छेउमा बोलाउनु न, छेमाहरूलाई सबैलाई भनिदिन्छु डाइरेक्ट। के भएको अब उनीहरूले चाल पाउनु त।
किन डाइरेक्ट बोलाउ, छामाहरू सबै अलस तलस उता सिरियस पल्टिरहेछ कान्छी छामा त सोफामा।
खै सुन्नु भन्नु न, सोनियालाई पनि बोलाउनु, अङ्कल सबैजना छेउमा आउनु न,
अब अङ्कलहरू के छेउमा आउनु, सबै आफ्नो आफ्नो उयसमा छ, अब सबै टेन्सनमा छ। अब टेन्सनमा भनेको खुसीमा ओए सोनी आइज त, ओए आइज न यहाँ, नानाले बोलाउँदैछ।
छेमाहरू पनि आउनु भन्नु न। अब के भएको हौ?
छामा बिजी छ हौ उता।
अरू कान्छी छेमा
ल बोल, अब कोही कोही के के भन्नु सुनिरहेको छ सबै।
सुन्दैछ? अब म प्रेग्नेन्ट छु नि, अब के भयो अरे भन्छ। अब
सरमै यस्तो सुन्दा पनि सरम पनि लाग्ने हो। त्यसो सोनिया
त्यो लुगाहरू, त्यो क्युट क्युट लुगाहरू किनिदिँदै गर्नु ल नानीको लागि, त्यहाँ दामी पाउँछ नि
हावाको कुरा नगरी बस्थे
त्यो
भनिहाले, रेला नगरी बस के।
क्युट क्युट लुगाहरू।
अब त्यो कान्छी छेमा पनि कराउँदैछ, यत्रो पढाइ लेखाइ भएको मान्छे नि बुझ्दैन भन्दैछ। अब के गर्नु त, अब के गर्नु, बिहा गरे कति पनि छैन।
के भन्छ अर्को छिमेकी?
एक्लै बाउलाइसक्यो, त्यो बाउलाइसक्यो परा।
के नयाँ नयाँमा के भन्नुभएको?
भेना त कस्तो खुसी भइरहेछ,
दिएन खुसी। अब के भन्ने त, कङ्ग्रेस दिने हो हुँदैन अरे, हुँदैन अरे त्यस्तो।
त्यो त कङ्ग्रेचुलेसन पनि भन्नु।
सोनिया एक्सेप्ट गरेन। अब
सबैजनाले सुन्नु हुँदैछ?
सबैले सुनिरहेछ।
प्र्याङ्क गरेको
मलाई त थाहा नै थिएन नि हौ। यसलाई चाहिँ थाहा रहेछ कि म त यस्तो
जयलाई प्र्याङ्क गरिदिएको कि
यो खोइ हेर नि त, यो त के हो?
सुन्नु हुँदैछ?
अनि यो त कस्तो पिङ्क कलरको रहेछ नि।
फोटो पठाइरहेछ गुगलबाट तपाईँले हेर्नु।
ए हो, खै गुगलबाट हो।
सुन्नु न, जयलाई प्र्याङ्क गरिदिएको कि जय त पुरा खुसी भयो, सिरियस भयो कि प्र्याङ्क भनिदिएको। चट्टै फोन गरेर फोनै उठाएको छैन, कतिचोटि कल गरेँ अझैसँग रिसाइरहेछ, मेरो कलै रिसिभ गरेको छैन जयले।
बिचरालाई किन त्यस्तो गरेको त? अनि उहाँ बिचरा काममा होला। अन्त यहाँ सोनियाले त्यो टिक्का, मैले त अस्ति सपनामा देखेको के के फालफुल देखिरहेको थियो, खोइ के हो मितिनी भन्दै भनेको, कोन त नि हौ मितिनी भन्छ। मितिनीले नि अब तँलाई सोध्नु पनि नसक्ने ज्वाइँ आइरहेछ हो। अनि यता सोनियाले पनि हिजो त मम्मी यस्तो यस्तो देखेको छु भन्छ, भन्न नानालाई सोध्नु।
होइन हौ, उसले कस्तो
त्यो कुरा नगर्नु न यहाँ, होइन हौ,
भिडियो अहिले त्यो काटै सुस्मिता एकछिन काटै त्यस्तो त। त्यो भिडियो बनाउँदैछ नि त अहिले, भिडियो बनाउँदैछ नि त।
होइन हौ। जयले त मेरो फोनै उठाएको छैन, अघिदेखि कल गरेको उठाएकै छैन, रिसाइरहेको छ।
नानी रहेछ हौ उसले त।
ऊ त कति खुसी भएको थियो, तर एकचोटि सियामालाई सोध भने।
अब ज्वाइँ चाहिँ किन अहिले नै फेरि खुसी हुनुपर्ने नि, छ नि त टाइम नि।
खुसी हुन्छ नि, यहाँ अङ्कलको खुसी गदगद भए जस्तो छ।
गुगलबाट फोटो खिच।
हाँस्दैछ छ्यामा चाहिँ, अब ममता छ्यामा चाहिँ। यहाँको के भिडियो बनाउनु पर्यो भनेर सोचेको, यो बाउलीले के के गर्छ गर्छ हौ छ्या।
आयो जहिले त मेरो फोटो उठाएको छैन।
म त अब के गर्नु, अब नि छोरीको छोरी हुँदा एक किसिम हल्का खुसी पनि, बेसी चाहिँ दुखी नै थिएँ म।
के भन्नु चाहनुहुन्छ भ्युवर्सहरूलाई भन्दै हाल्नु न।
बियोसलाई के भन्नु चाहन्छु भने मेरो छोरीलाई माया गरिदिनु होला। अहिले पहिलाको भन्दा अहिले धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। पहिला फर्स्ट फर्स्टमा माया गरेको मेरो छोरीलाई चाहिँ भिडियोहरू बनाउँदा पछि त्यहाँदेखि अलिकति भिडियो डाउन भएर थियो, अहिले ठिकै छ। यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि अहिले नै म चाहिँ हजुरआमा बनिनु चाहिनँ, मेरो छोरीको भ्युवर्सहरूलाई भन्न चाहन्छु। म अब 5 वर्षपछि मात्रै।
जानु त भिडियो बनाइहाल्नु सबै।
होइन, सजेस्ट गरेको थिएँ नि त मलाई एकजनाले, अनि त्यही भएर ल हुन्छ, भ्लग एन्ड गर्न आँटेको।
ल ल ल ल ल।
ल प्र्याङ्क गरेको हुन्छ गाइस। मम्मी त सानो रहेछ, मेरो बुढा चाहिँ खुसी भयो। मम्मी चाहँदैन कि, किनकि हाम्रो ठुलो बिहा भएको छैन नि त, अनि मैले बुढालाई त प्र्याङ्क गरेको थिएँ। त्यस हेर्नुमा बुढाले अहिलेसम्म कल रिसिभ गर्नु भएको छैन मेरो होइन, अनि मम्मी दुखी हुनु। सो गाइस, तपाईँहरूलाई मेरो प्र्याङ्क कस्तो लाग्यो होला? फेरि अर्को भिडियोमा भेट्नेछु। Thank you for watching. See you next video. Bye bye.